त्यतिखेरको चाहिँ फर्स्ट उनीहरूको इन्टरेक्ट नै छुट्टै थियो कि डिनर डेट है, यस्तो खतरा लागेको थियो होइन। म चाहिँ मैले बुढालाई सरप्राइज छ भनेको थिएँ नि त। अनि त्यस यसले हिन्दी बोले होइन, त्यो हिन्दी बोले ए नारायण। सरप्राइज चाहिँ के हो भन्ने कुरा चाहिँ आज म भन्दैछु साथीहरू होइन। अनि हेरिरहेको छौँ साथीहरूलाई, अनि यहाँ को भन्दा चिनिहाल्नु भयो होला होइन, सिजलिङ र मिस्टर तामाङ। अनबक्सिङतिर लागौँ र पहिला सुरु बुढाको रियाक्सन हेरौँ ल। यो सानो मान्छेलाई ल है गर्नु ल, क्ल्याप क्ल्याप क्ल्याप।
रुपियाँ, यो 20 रुपियाँ, यो 30 रुपियाँ आइफोन। चाहिन्छ भने सम्पर्क गर्नुहोला।
ल, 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 ल। हाई एभ्रिवान, दर्शन नमस्ते, welcome welcome back to my channel. So स्वागत छ यहाँहरूलाई कल्पना's फ्यामिली ब्लगमा। मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ।
नमस्ते, welcome back to
राम्रो भन न, यता त हेरेर भन।
नमस्ते, welcome back.
No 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 no, again ल।
नमस्ते, welcome back to
so मेरो सानेको पनि welcome हजुरहरूलाई गरिहाल्यो होइन, स्वागत गरिहाल्यो, welcome स्वागत अनि स्वीकार्नु होला भन्दै होइन। अनि हजुरहरू के कस्तो छ हालखबर होइन, सन्चै हुनुहुन्छ होला I hope है। अनि म चाहिँ साथीहरू रेडी भएर ओरेर चाहिँ अनि आज चाहिँ एकदम एक्साइटेड। मैले हिजो सायद एक दुई दिन अगाडिको भ्लग हेर्नुहुन्छ होइन, त्यसमा चाहिँ मैले बुढालाई सरप्राइज छ भनेको थिएँ नि त। अनि त्यो सरप्राइज चाहिँ के हो भन्ने कुरा चाहिँ आज म भन्दैछु साथीहरू होइन। अनि किन भन्दाखेरि चाहिँ मैले हरेक चिजहरू हजुरहरू सामु सेयर गरिरहेको हुन्छु नि त। अनि यो कुरा पनि मलाई हजुरहरू सामु नै सेयर गर्नु मन लाग्यो होइन। मैले केही अनबक्सिङ पनि केही गरेको छैन, केही नै गरेको छैन कि साथीहरू। सो अनि बुढाको रियाक्सन त बिहान त हेर्न लायकै थियो होइन, त्यही पनि अनि यहाँ आउनु नि त ल, नमस्ते गर्नु त पहिला सुरु त हाम्रो युट्युब फ्यामिलीलाई
हेलो नमस्ते यहाँहरू सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद, welcome छ है।
welcome छ भन्नु न, धन्यवाद होइन।
अब मलाई भन्न आउँदैन साथीहरू, यसलाई चाहिँ मिलाएर बुझिदिनु होला है कृपया। अब बिस्तारै म पनि ट्रेन हुँदैछु।
अनि त्यसपछि भनेको चाहिँ बुढालाई खासै बोल्न आउँदैन होइन, बोल्न त आउँछ कि तर क्यामेराको अगाडि चाहिँ अलिकति के बोल्ने के बोल्ने भन्ने कुरा चाहिँ अब जे बोल्छु भन्यो भने त्यो बोल्नलाई चाहिँ अलिकति प्रेजेन्ट गर्नलाई अलिकति गाह्रो पर्छ नि त। मलाई पनि सुरु सुरुमा त्यस्तै भएको थियो।
नत्र हाम्रो अगाडि त
मेरो अगाडि चाहिँ के अरे म पनि त्यस्तै नै थिएँ पहिला चाहिँ। अनि त्यसपछि भनेको चाहिँ साथीहरू, ऐ कैँचीले कैँची
म यहाँ
उता छ क्या कैँची किचनमै।
दिस्यो न।
अनि साथीहरू त्यो के हो गिफ्ट, सरप्राइज गिफ्ट भन्दाखेरि चाहिँ साथीहरू हजुरहरू एक्साइटेड हुनुहुन्छ हुन त। यो चिज त अब कतिले सरप्राइजमा को मार्फत पाइसकेको हुन्छ होइन। अनि मैले पनि मेरो बुढालाई सरप्राइज दिएको चाहिँ होइन, त्यो चाहिँ मैले नै चाहेर हो होइन। किनभनेदेखि होइन बुढालाई यो चाहिँ चाहिन्छ चाहिन्छ नै भनेर चाहिँ मैले चाहिँ के अरे बुढालाई अब मैले चाहिँ यो चाहिँ बाहिरबाट मगाएको मेरो भाइले होइन। अब बाहिरबाट मगाएको भनेपछि चाहिँ अभियसली यहाँको भन्दा वहाँनिर कस्टिङ पनि अलिकति कमै हुन्छ होइन। अब आफ्नो भाइ छ होइन, ऊ ठाउँमा छ, उसले जे होस् हुन्छ नि ल्याइदियो पठाइदियो होइन। उसलाई पनि एकदमै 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 धेरै धेरै धन्यवाद मेरो भाइलाई। धन्यवाद त भन्नै पर्दैन आफ्नो भाइलाई होइन, जे भने पनि भयो होइन। उसले पढ्दा मैले, मैले पढ्दा उसले, तर उसले मेरो लागि धेरै नै गरेको छ साथीहरू होइन। अनि सो यस्तै नै छ भिडियो, धेरै लामो नबनाऊ साथीहरू होइन। सो अब चाहिँ अनबक्सिङतिर लागौँ र पहिला सुरु बुढाको रियाक्सन हेरौँ ल। के हो रियाक्सन चाहिँ कस्तो हो, अलिकति रियाक्सन दिनु न अलिकति।
वाह,
अनि यो चाहिँ रियाक्सन चाहिँ थम्बनेलमा जान्छ है साथीहरू, हेर्नु होला होइन। अनि यो रियाक्सन के हो ल अनबक्सिङ हजुर आफै गर्नु ल।
टेन टेन।
अनबक्सिङ साथीहरू, अनबक्सिङ है
ल साथीहरू, मैले अनबक्सिङ गरेँ है त। टिस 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 टिस।
ल, unboxing. Baby are you excited?
Yeah.
Yeah हो ल है।
Yeah yeah yeah.
ओ my goodness, के हो सबै छ जस्तो छ साथीहरू। म हजुरहरूलाई यस्तो गरेर देखाउँछु है।
Wait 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 wait.
no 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 no, यहाँनिर राखेर गर्नु नि, यहाँ राखेर गर्नु ल।
ए टेन।
ल बुढाको रियाक्सन नगर न, सानो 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 नगर न।
के मेरो
के होला साथीहरू यो? ल वाउ, एक्साइटेड छ?
iPhone 17 Pro Max. Look it साथीहरू, हेर्नुहोस् है।
ल
के हो त्यो के मार्केटमा?
अनि यो चाहिँ अनबक्सिङ चाहिँ अब खास त मेरो अर्को सरप्राइज पनि आउँदैछ, त्यो चाहिँ मेरो भाइ आउँदैछ है। सरप्राइज त के भन्ने अब भनि त हालेँ होइन, अनि भाइले नै ल्याइदिन्छु भनेको थियो, तर यहाँ उसको सामानहरू धेरै भएर चाहिँ
ओहो पापा, पापा कस्तो लागिरहेको छ?
यस हजुर, एकदम बबाल।
कस्तो हो यहाँ अलिकति देखिएन के।
टिस टिस टिस
वाउ, कस्तो कलर साथीहरू, ब्लू।
ब्लू।
कस्तो राम्रो।
ल ओहो के भयो यो कभर त्यसरी ननिकालौँ हेट, यो टेपले गर्दाखेरि हो क्या।
पापालाई गर्न दिएछ र मामीलाई गर्न दिएछ? पापालाई गर्न दिएछ न, फेरि त्यही टेप त
यो त यो चाहिन्छ क्या, त्यो कभर हो।
चाहिँदैन। पापालाई गर्न दिएछ न।
यस ओके,
यो त जसरी पनि यो खोल्नु परिहाल्यो। अनि यो कस्तो के ल, तर यो कभर तर त्यति ठिकै हुन्छ
ओ
कम्प्लिमेन्ट्री होला, कम्प्लिमेन्ट्री होला।
यो।
हेर मोबाइल
वेट,
एकछिन न बेबी, एकछिन न, एकछिन न, एकछिन के तिमी किन जसरी पनि निस्किहाल्छ त्यो टेपले गर्दाखेरि साथीहरू।
यो कसले दिएको?
त्यो मोबाइलको उनै सुद्धा क्या त्यस्तो निस्किने भयो क्या।
यसलाई किन निकाल्नु? यो त निकाल्नु पऱ्यो नि त यार।
निकाल्नु परिहाल्छ नि। ला यो सबै जान्छ नि त बुढा,
वेट वेट वेट, त्यसो गर्दा हुँदैन, छोडिदियो के
टेप लगाइसकेपछि यस्तै नै हुन्छ क्या। मेन प्रब्लम भनेको
यो कसले
उतापट्टि किन खोल्नु पऱ्यो? उता खोल्नै पर्ने जरुरी छैन।
पर्छ बुढा, पर्छ
यो के गर्छु म?
हजुरको सबै खोल्नै पर्छ त नि। ए यहाँ नम्बरहरू थियो किन? ल साथीहरू ल
यस्तो होला कि यस्तो,
आइसक्यो, खोलिसक्यो।
अनि
टेप खोलिसक्यो नि।
ए ल खोलिसक्यो रहेछ त नि।
सानो
ल आइफोन 17 Pro Max, wow. ल ल गर्नु नि त नि यस्तो गरेर। ल आइफोन 17 Pro Max।
वाउ, अरू के आउँछ खोइ, यति हो आउने।
यहाँबाट ल अब उद्घाटन गर्नु ल। Clap clap clap, wow ल
ल साथीहरू,
दामी छ त हो।
आइफोन हो नि त दामी भइहाल्छ नि।
ल अन भयो।
खै यो राखिछ नि, यो कभर।
ल
ओहो एप्पल आधी स्याउ, आधी स्याउ चाहिँ भाइले खाइदियो है।
17 Pro Max वायर आउँदो रहेछ यसको। अब यो डल्लो चाहिँ लिएर आउनुपर्छ यसो।
यति मात्रै आउँदो रहेछ साथीहरू होइन।
अब यसनी छ है। ओहो हेलो हेलो, पह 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 पह।
नगर्छु।
ल भयो है, जानु।
यही नै हो साथीहरू है।
म झन्
अब यो चाहिँ पुरै त्यो उयो उसमा छ होइन, यो सबै सेटिङहरू गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामी यो यसको लागि राम्रो कभर होइन, टेम्पोररी ग्लासहरू सबै चिजहरू चाहिँ हामी लिन जाँदैछौँ साथीहरू होइन। किनभनेदेखि चाहिँ यो मोबाइल किनेर मात्र हुँदैन, मोबाइललाई सेफ अलि राम्रो खालको गर्नलाई त चाहियो नि त होइन। अब त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ साथीहरू। त्यो चाहिँ कहाँनिर जाँदैछौँ भन्दाखेरि कभर सभर सबै हालेर ओरेर चाहिँ कस्तो हल्का लागेको हो, मेरो मोबाइल भन्दा नि कस्तो हल्का लागेको, राम्रो छ नि त साथीहरू। ल बधाई छ बुढा, ल बधाई।
ल Thank you बुढी। ल यो चाहिँ अब बुढीको गिफ्ट हो है साथीहरू।
यो चाहिँ मैले नै गिफ्ट गराएको हो, किनभने साथीहरू पैसा उसको बुढाको भयो नि, अहिले मैले कमाउँदिनँ होइन, छैन नि त होइन। मेरो युट्युब फ्यामिलीले मलाई साथ दिनुभयो भने त मैले पनि दुई चार पैसा कमाएर मैले नि छुट्टै सरप्राइज गिफ्ट एटेन्ड गर्न सक्छु होला होइन।
नहीं नहीं नहीं, सोचिए मत, सब्सक्राइब कीजिए।
तर अहिले चाहिँ कस्तो भनेदेखि चाहिँ अब छैन नि त, अब मैले त अब त्यस्तो यताउता गरेको ओरेको छैन।
ए यो अच्छा
सो त्यही भएर चाहिँ ठिकै छ साथीहरू होइन।
आउँदैन छोरा।
अब के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो चाहिँ है। म यो सेटिङहरू यताउता मैले गर्नुसम्मको गर्ने मिलाएर ओरेर गराउँछु, नत्र भएदेखि चाहिँ सबै यो चाहिँ ट्याक्क लाएर सेटिङ गरेर ओरेर चाहिँ बुढाले चाहिँ लिनुहुन्छ। सो भिडियो चाहिँ हेर्दै गर्नु होला।
कुमारी
के भएको छ र आँखामा, किन पज गरेको? सो गाइज है, हामी चाहिँ मोबाइलमा कभर सभर हालेर टक्क राम्रो राम्रो ओरिजिनल कभर होलसेल गएर हालेको, अनि गएर ओरेर आइसक्यो होइन। अनि आएर ओरेर अनि हामी चाहिँ के हेर्दैछौँ साथीहरू है, हजुरहरूले हेर्नुभएको छ कि छैन होइन, यो चाहिँ यति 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 होइन टिकटकमै हरेक चिजमा होइन, तर मलाई मनपर्ने एकदम मनपर्ने भ्लगर हो है। अनि हजुरहरूले उहाँहरूको गीत लगा न, किन पज गरेको, हामी यो हेरिरहेका छौँ साथीहरू। ल हेर्नु यहाँ को भन्दा चिनिहाल्नु भयो होला होइन, सिजलिङ र मिस्टर तामाङ है, उहाँहरूको भ्यालेन्टाइन डे होइन। तर जे होस् सिजलिङको होइन हरेक अब हामी जेन्युन भ्युवर्सै हो होइन। अनि सिजलिङहरूबाट उनीहरूबाट नै हामीले कति कुराहरू सिक्न मौका पाएका छौँ कि हामी सानो युट्युबरहरूले चाहिँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब उसको राम्रो भएको त सबैजनाले अब कोही कोही होला हेटर्सहरू होइन, नत्र भए त सबैजनाले त अब राम्रै सोध्छ नि त होइन। त्यो मध्येमा म पनि पर्छु है साथीहरू। किन उफ्रिँदै उफ्रिँदै आएको के तिमी, झन्डै लडेको। अनि साथीहरू होइन यति राम्रो छ कि यति राम्रो लाग्छ नि होइन, अब उसँगको जुनसुकै कपल्स बनाइदिए पनि राम्रो के, राम्रो देखिने, उसले राम्रै जेन्युन मान्छेहरूलाई नै साथीहरू बनाउँछ ओर्छ होइन। अनि मलाई नि एकदमै मनपर्ने सिजलिङ है, भ्लगिङ लाइनमा जोस आफ्नो स्वार्थ हुन्छ भने उसले चाहिँ आफूले आफूलाई चाहिँ कस्तो भनेदेखि अरूलाई त्यो प्रेजेन्ट गर्ने तरिका, रेस्पेक्ट गर्ने तरिका छुट्टै छ क्या साथीहरू। अनि यो चाहिँ मैले हल्का चाहिँ मैले बेलुकै हेरिसकेको थिएँ, अनि अलिक ढिला हालेको भएर चाहिँ मैले चाहिँ अहिले पनि हेर्दैछु होइन। अझ योभन्दा नि बेसिकली इन्टरटेन अलिकति हामीलाई पनि कस्तो वाउ भन्ने जस्तो अहिले पनि छ नि त छ कि, तर त्यतिखेरको चाहिँ फर्स्ट उनीहरूको इन्टरेक्ट नै छुट्टै थियो कि डिनर डेट है, यस्तो खतरा लागेको थियो होइन, म त हाँसे हाँसै गरेर होइन कस्तो हाँसो उठ्दो होइन। अनि हामी चाहिँ बरु अरू चिज हेरिँदैन साथीहरू, मुभी सुभी यताउता खासै हेरिँदैन, तर हाम्रो के अरे कन्टेन्ट क्रिएटर भ्लगरहरूले होइन एउटा भ्लगिङ आफ्नो डेली लाइफको कुराहरू सेयर गर्दाखेरि हामी समक्ष सेयर गर्दाखेरि चाहिँ क्या मजा लाग्छ क्या। अनि हेर्नलाई नि ओहो यस्तो चाहिँ है, यस्तो चाहिँ है भनेर भन्ने हुन्छ होइन। अब कतिपय कुराहरू चाहिँ हामी सानो तिनो युट्युबरहरूलाई चाहिँ हामीलाई चाहिँ ब्याक सपोर्ट भएको जस्तो हुन्छ क्या। अनि जुन मध्ये चाहिँ मलाई एकदमै मनपर्ने, मैले अहिले मात्र भनेको होइन साथीहरू, मलाई एकदमै जेन्युन एकदमै मनपर्ने भनेको चाहिँ फर्स्टमा आउँछ सिजलिङ, अनि त्यसपछि बेबो होइन, अनि सुनिता राई पनि मनपर्छ होइन, नमनपर्ने होइन, तर अलिकति त्यो टाइममा चाहिँ त्यो एउटा भएको थियो बेबो र सुनिताको जुन त्यो नहुनुपर्ने थियो होइन, किनभने एकअर्कालाई मिलेर अगाडि जानुपर्ने ठाउँमा त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ या के भनौँ त्यस्तो भएको थियो। त्यही पनि ठिकै छ, त्यसको बावजुद पनि होइन सबै आफ्नो वेबाट आफ्नो लाइनबाट आफ्नो आफ्नोबाट राम्रै गरिरहनु भएको छ होइन। मलाई एकदमै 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 मनपर्ने चाहिँ सिजलिङ हो। सिजलिङको राम्रो भएको यताउता हेर्ने चाहिँ इच्छा एकदमै छ है साथीहरू। राम्रो पनि हुन्छ, राम्रो गर्नेलाई राम्रै नै हुन्छ होइन। उसले एउटा छोराको दायित्व पनि पुरा गरिरहेको छ, सबै थोक छ क्या साथीहरू। कस्तो आँट हौसला ऊर्जा आउँछ क्या साथीहरू हामीलाई पनि होइन, केही गरौँ भन्ने भन्ने कुरा चाहिँ आउँछ साथीहरू। अनि मैले त्यही भएर चाहिँ बहिनीहरूलाई पनि सेयर गर्छु कि यस्तो हो यिनीहरूको, यस्तो हो उनीहरूको, यस्तो हो भनेर भनिरहेको हुन्छु। अब हामी डेली भ्युवर्स भइसकेपछि त अब हामी भ्लग मात्र बनाउँदैनौँ साथीहरू, अरूको भ्लग पनि हेरेर मजा लिन चाहिँ पर्छ साथीहरू। मलाई चाहिँ मजा लाग्छ है। सो यही नै हो। अब चिया खानु पनि हुन्छ जाडो साथीहरू। काठमाडौँमा होइन जाडो गयो गयो भन्यो भने पनि जाडो चाहिँ काठमाडौँमा मात्र नभएर जे होस् अब माघ सके तापनि फागुन आए तापनि जाडो चाहिँ जाडो छ। अब चाहिँ बिस्तारै जाडो हट्छ होला, तर आज पनि चिसो चिसो नै छ है। एकछिन बाहिर गएर आएको थियौँ, अनि मोबाइलमा कभर सभर हालिदिएँ बुढा मक्ख। अनि मेरो भाइलाई चाहिँ है अब जे जस्तो भए पनि मेरो भाइले उहाँदेखिबाट दुःख गरेर ओरेर होइन पठाइदियो मोबाइल है। अनि वहाँनिर अब यहाँभन्दा धेरै सस्तो पनि हुन्छ साथीहरू होइन। अब वहाँनिरको मोबाइल र यहाँनिरको मोबाइलमा कम्पेयर गर्दाखेरि केही नभए नि 35-40को हाराहारीमा डिफ्रेन्सेस आउँछ क्या, त्यतिसम्मको डिफ्रेन्ट हुन्छ। अनि त्यही भएर चाहिँ मेरो भाइ बाहिर भएर चाहिँ हरेक चिजमा अब बाहिर भएर यो चिजमा मात्र काम लागेन, आफ्नो भाइ त जतिखेर पनि छँदैछ होइन, तर यस्तो यस्तो चिजहरू ल्याउनको लागि चाहिँ भाइले चाहिँ स्पेसल विशेष गरी ठुलो भूमिका खेलेको छ भाइको लागि, त्यही भएर है। सो गाइज welcome, बेलुका भयो है। अनि अरू के भन्ने र साथीहरू, हामी त फेरि कतै निस्किन लागेको, त्यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ अस्ति देउरानीको अब डेलिभरी भएको थियो नि त। अनि बेबी भएको बेलामा चाहिँ अब हामीले बेबीलाई पनि देउरानीलाई पनि खासै भेट्नलाई चाहिँ पाएको थिएनौँ। अनि गयौँ त गयौँ होइन, बुके लिएर गयौँ, तर त्यस्तै नै हो होइन। झस्स परबाट यसो गरेको भरमा ढस्स भेटेको भरमा अस्ति चाहिँ होइन, त्यस्तै नै थियो। अनि आज चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू, अनि घरमा ल्याइसक्नु भयो अरे। अनि सो नयाँ बेबीलाई welcome गर्नलाई चाहिँ हामी चाहिँ जान लागिरहेछौँ।
नचल न बेबी।
अनि त्यसको लागि चाहिँ मैले चाहिँ मेरो सानो भुन्टुरीलाई चाहिँ यहाँ गिफ्ट लिएर हिँड्दैछौँ साथीहरू। त्यो गिफ्ट के के हो भन्ने कुरा चाहिँ हजुरहरूले त्यहाँनिर जाँदाखेरि यसो भिडियो बनाउँदाखेरि देखिहाल्नुहुन्छ होइन। सो म चाहिँ अनि welcome गर्नलाई चाहिँ अहिले आज चाहिँ भेट हुन्छ भनेर चाहिँ बेलुका बेलुका खानाखानी गरेर नै जान लागिरहेको छौँ साथीहरू। सो यही नै छ है। अनि हजुरहरूलाई जानकारी गराउनु परिहाल्यो होइन, मैले जे पनि हजुरहरूलाई अप टु डेट गराइरहेको हुन्छु नि त। सो है साने, are you excited सानो बुनुलाई हेर्नलाई? हो, सानो बुनुलाई हेर्न जाने हो ल है त, ल जाउँ है त। हाम्रो सानो मान्छे, नयाँ मान्छे, आमा ओठ हेर्नु कति लुपुक्क परेको ल एमै ल है।
बुन्नु हो नि बुन्नु। हाँस्यो त, बल्ल हाँस्यो, बल्ल हाँस्यो,
मैले त ल यहाँ
चल त।
बहिनी देखेर के
ठुलो पापाले
बल्ल हाँस्यो। बाबाले ठुलो बाबाले सानोलाई पैसा हेर
ल आमै ल
खै त बेबीले के ल्याइदिन्छ त?
आमै
माया है
खै
है। यहाँ यहाँ छ छ लाउनु त राम्रोसँग, यसरी यसरी हान्नु पर्ने है,
गर्दैन गर्दैन बाबुलाई, बाबु गर्दैन।
तिमी नि यत्रै छौ सानो।
यसरी हान्नु ल, यसरी हान्नु ल हाल, यो खोलिदियो।
हाँस्यो दङ पऱ्यो। ल भोलि पछि बहिनीले दादाले दिएको मलाई।
अहिलेदेखिबाट नै पैसाहरू चाहिँ यसमा जम्मा गर्दै हुन्छ है।
फोटो लिँदैन नि, फोटो लिने हो।
खोल्नु न अहिले। ल
ल ल हेर त,
के
ल ल ल, यहाँ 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 यहाँनिर राखिदेऊ ल।
हुँदैन हुँदैन छोरा,
ल ल
ओ ल, यो सानो मान्छेलाई ल है
धनी भएको नातिनी हो।
हालिदिउँ।
पैसा उहाँ जिब्लक भरि हस्पिटलमा आउने सबै आफ्नो दिएको
अँ अँ ल, यहाँनिर यो चाहिँ सानो मान्छेको भाग ल, हेर घुसाइदिनु त मम्मी यो। ए बेबी आफै घुसाउने
ल
ल ल ल
सक्छ?
सक्छ अरे।
ल
अलि सानो पारेछु बेबी।
ल ल, हजुरको चाहिँ ल आमै ल।
ल हेर हेर
तिमीले के दियो अरे बुनुलाई? के दियो?
सानो राम्ररी हाल न।
होस्, ऊ आफैले हाल्छ कि यहाँनिर राखेर, ऊ यहाँ यहाँ ल, यहाँनिर राखेर हाल ल।
ल राख राख राम्रोसँग बुन्नु
एउटा पैसा हालिसक्यो? ल हाल हाल
बुन्नुको।
ल, नगर्नु, हल्लाउनु पर्दैन नि चुप लागेर, त्यसै खोज्छ क्या फेरि काखमा राखेर हल्लाउनु पर्छ।
अहिले अब राति उठ्नुहुन्छ कि उठ्छ, अहिले त सुत्छ।
तिमी यहीँ बस, म उसलाई लिएर जान्छु ल।
हस् हस्, म चाहिँ सुत्ने, बहिनी चाहिँ दिदीले लाने, तिमी चाहिँ म सुत्ने।
तिमी भन्दा कति ज्ञानी छ।
हस्।
पिकी ब्याङ्कमा हालिदिन्छु।
अहिले
नानीलाई अहिले भन्नु है भनेर अहिले पछि नि म त्यही कुरा गरिरहेको छु।
सो गाइज,
अनि पढ्नेको सङ्गत गर्नु लाउनु दाइ, पढ्नु पढाइ जस्तो ठुलो केही पनि होइन यताउति।
हामी चाहिँ होइन के भन्छ अरे, बच्चा हेरेर पनि आयौँ होइन हाम्रो गुडिया रानीलाई है। मेरो त मुखै कस्तो दुब्लो देखायो फेरि अहिले आज चाहिँ, हिजो चाहिँ कस्तो घपक्क देखायो जस्तो लागेको थियो। अनि हामी चाहिँ होइन अब हिँड्दैछौँ, अनि त्यही हो, बच्चा लिगाउँ लिगाउँ मन लाग्ने होइन, घुपुक्क परेकी छिन् हाम्री गुडिया रानी। अब हाम्रो चाहिँ अन the way बाटो जाँदैछौँ हामी चाहिँ होइन। अब त्यही हो, सुनसान आनन्दको। अनि हजुरहरू सम्पूर्णमा चाहिँ यतिखेर भए पनि ह्याप्पी महाशिवरात्रि है। सबैजनाले ठाउँ ठाउँमा होइन पुरै त्यो धोनी बालेर पुरै तापिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ है साथीहरू।
पशुपतिमा त मेला लाग्यो त।
पशुपतिमा के छिरिसक्नु छ र आज भोलि त कस्तो कुरा गरे होला मेरो कस्तो त्यो है, त्यही नै छ।
मलाई चाहिँ
ह्याप्पी महाशिवरात्रि।
निन्द्रा लागिसक्यो मलाई चाहिँ।
अनि महाशिवरात्रि सँगसँगै बुढालाई सरप्राइज गिफ्ट चाहिँ कस्तो लाग्यो?
पापाको नो रियाक्सन।
रियाक्सन त छ मन मनमा गजगज, तर पनि त्यही हो साथीहरू, अब जसले चलाउँछ युज हुन्छ नि त, त्यही चिज नै अब अलिकति हुन्छ नि त। सो त्यही नै छ होइन। हामी चाहिँ ल यो नयाँ बानेश्वर चोक होइन।
यस
ल साथीहरू, हामी चाहिँ घरै गएर भेटौँ है।
मलाई लास्ट भोक लागेको छ खाना। के नयाँ नम्बर लिउँ?
मेरो सानोले कस्तो मजाले बजाएको है, कस्तो मजाले बजाएको है सानै।
भाइ साहब, हमारा ब्ल्याङ्केट किधर है? नीचे। हाँ, बहुत बहुत शुक्रिया भाई,
आमामा हेर त्यहाँ।
हम ले चलते हैं।
किन भयो यसो गरौँ, तिमी भोलि कसरी जान्छ?
ओ भाई गिर गया गिर गया।
भात खाएर एकछिन टेलिकम जाउँ तिमी यहाँ छाउनीको टेलिफोन गए नि हुन्छ,
सानी बजाउन बजाउ बजाउ न।
नभए अब सुनहरूले
बजाइहाल्छ।
हेलो गाइस,
टेलिफोन गए नि
यहीँ नजिकै हो
बहुत बहुत हमको बोलने दो जरा,
उनीहरूले पनि गरिदिन्छ है।
टेलिकम भएपछि
हजुर हस् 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 भन्नुहोस्।
तुम समझती ठीक है। हमारा व्लॉग यहीं पर एंडिंग होता है, बहुत रात हो चुकी है और
कति हो नि
यसले हिन्दी बोले होइन, त्यो हिन्दी बोले। ए नारायण, अलिक पर जा न, पर जा पर जा, चटक देखाउने भए अलिक पर जा ल त।
ऊ ब्ल्याङ्केट फोहोर बनाउनु
धुनी मरी मरिकन म
हमको नेपाली नहीं आती, हमको हिंदी ही आती है।
घरमा फेरि वासिङ मेसिनको कहिले कपडा धोएको भनेर सुनाउनुहुन्छ, फेरि मरि मरि धुएँ भनेर। वासिङ मेसिन नराख्नु त्यस्तो भयो हातले धुनुपर्छ
होइन होइन हजुर होइन, वासिङ मेसिनले धुने भन्यो भनेको पनि पानी त खर्च हुन्छ नि त नि, अलिकति जोगाएर गरेर गर्नु पऱ्यो नि त काठमाडौँ ठाउँमा। अनि हो कि होइन साथीहरू भन्नु त, अब पानी खर्च हुन्छ है काठमाडौँ ठाउँमा, कति किनेर चलाउनु पर्ने हुन्छ पानी होइन, मेसिनले पानी धेरै खान्छ हुन त, जतिखेर
पहिला मम्मीहरू जस्तो कुवामा पानी लिन गएर गाग्रीमा लिएर आएर धुन पर्यो भए त झन् के भन्नुहुन्थ्यो होला।
घाँटी हेरेर हाड लिनुपर्छ,
हामीलाई पनि हामीलाई पनि त्यस्तै हुन्छ।
त्यतिखेर त पैसा तिर पर्दैन थियो नि, मेहनत भए पनि। अहिले त पैसा तिर पर्छ, अनि के गर्नु?
हजुरहरूले
हाँ हाँ,
अनि सफा गर्ने म होइन साथीहरू।
झेलेको पनि
अनि यो महारानी चाहिँ आएर दुईजना महारानीहरू चाहिँ यहाँनिर चाहिँ ए दुनियाँ कहाँ कहाँबाट लगाएर आएको खुट्टा जुत्ता सक्स सबै शुद्ध ऊ हुने गरेर खाली खुट्टै पनि फोहोरै हुन्छ हजुर हजुरको।
ए जुत्ता सबै यही हामीले पास छ।
हमारे यहाँ ऐसा ही होता है।
अनि त्यसपछि अनि त्यस्तो ल्याएर आएर अनि ब्ल्याङ्केट घ्याप्पो ओढेर मजाले बस्छन्। अनि गर्नु छ यहाँ आफू मेहनत गर्नु छ, उनीहरू चाहिँ भन्ने हो भने
हमारे यहाँ ऐसा ही होता है,
यस्तै हो त। अनि मैले मुखमुखै लाग्नुपर्छ, म यिनीहरूसँग बाँध्नुपर्छ, अनि त्यसपछि नगर भन भनेर यस्ता हेर्छन्।
हमारे यहाँ ऐसा ही होता है। हजुरको यस्तो वाला रिएक्सन दिनु।
कस्तो वाला रे फेरि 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 भन्दा फेरि कस्तो
त्यसरी नै बोल्नु।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
अलि रियाक्सन आएन फेरि गर्दा फेरि फेरि खोइ त कता हो यो?
फेरि गर्नु न हजुर, एकपल्ट गरिहेर्नु त।
त्यो रियाक्सनको देखा त मेरो, हेर त कपी गर्दा पहिला मेरो कपी गरी हेर्नु त।
हजुर गरिहेर्नु न, हजुर गर्नु अनि म फेरि कपी गर्छु।
यत्रो गाई जस्तो आँखा बनाएर, घोडा जस्तो मुख बनाएर, सिंह आएर मामु त मिस्ने काली माता चढ्छ यसरी काली माता।
पुरा त्यो के अरे त्यो तिम्रो मामुको एक्टिङ गरेको
आज त अलिअलि काली माताको ल गर त ल, कस्तो गरेर त्यो उ गरेर गर्छ ल, शिव ताण्डव गर् त ल। आज त स्पेसल शिवरात्रि। आमामामामामा। शिवरात्रि।
हिन्दी बोल न,
ह्याप्पी शिवरात्रि।
हिन्दी बोल न, फेरि हिन्दी बोल न, हिन्दी
तर यो लक पनि हुनुपर्ने क्या है, फेसबाट लकै पनि हुनुपर्ने, अनलक मात्रै होइन है।
हमको हिन्दी बोल्न नहीं आता।
अनलक अनलक मात्र हो बुढा, लक हुँदैन।
हिन्दी बोल्छ न दिदा,
आफसे आफै एकैछिनमा लक भइहाल्छ नि, किन फेसको ऊ चाहिरह्यो होइन?
दिदा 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 हिन्दी बोल्छ न,
अब बुढालाई आइफोनको होइन कति कुराहरू नलेज छैन, अनि उसलाई चाहिँ यस्तो भयो हुन्थ्यो उतो भयो हुन्थ्यो भनेर भन्छ। अब यसमा नि कम।
हिन्दी।
आइफोनमा त्यो सार्ने बेला पनि यस्तो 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 गर्नुपर्छ, यहाँ एन्ड्रोइडमा क्लियर अल गर्ने ट्याक्क गयो। आइफोन युजर्स हामीलाई यस्तो हो क्या एन्ड्रोइड।
आमामा आमामा आमामा, नपाएर आइफोन पायो भनेदेखि नि हो, आयो भने आइफोन
म पनि एन्ड्रोइडै हो, एन्ड्रोइड। एक त यसले कभर हेर्दिनँ के गरिदिएछ हालेको मेरो
त्यसको कभर उहाँ यसले बिचल्ली बनाएको छ कभरको।
यो होइन, यसको कभर नपाएर नकिने।
ल सानो त्यो म्युजिक लाऊ, यो म्युजिक
पुरानो पाएपछि त्यस्तै हो, अहिले नि पाउन।
होइन, यसको त नयाँ हो भिनाजु, नआएको रे कि नयाँ भनेर अहिले चाहिँ आयो कि।
लाऊ, यो ह्याप्पी के अरे शिव सङ्क्रान्ति, यो
आमामा, शिव सङ्क्रान्ति रे।
के भन्छ शिवरात्रि।
शिवरात्रि
आज त आगो त एकचोटि त ताप्नै पर्ने हो होइन।
ए झन्डै ठोकेको काले उठा, झन्डै ठोकेको।
बाटोमा थियो नि, बाटोमा थियो नि, तर तापेन।
यो टेबल हटाइदिनु न छोरी, अहिले बाबु लड्ला
ल मोबाइल, नयाँ मोबाइलको के छ, ठिक छ नि?
बधाई छ भिनाजुलाई, भिनाजुले भोलि पार्टी, भिनाजुले भोलि पार्टी दिनुहुन्छ है, पार्टी।
यहाँ ल्याउनु न, यहाँ ल्याउनु न भनेको। ए नाटकी छ। ल साथीहरू सबै ओरिजिनल,
त्यहाँ हेर्छु नि, के भयो तपाईँलाई, के भयो के भयो?
ओरिजिनल सबै।
भिनाजुले रियाक्सन दिनुभयो होला नि यस्तो गरेर।
आया खै खै हामी आइफोन फ्लेक्स हान्छ अब, रुकिस
आमामामामामामामा, यिनीहरूको यहाँ
आइफोन दिस, आइफोन मामुको आइफोन खै
किन चाहियो आइफोन?
मलाई दिस न, यहाँ फ्लेक्स हान्नु पर्यो।
ऊ त्यहाँनिर होला नि।
झर्ला छ छोरी अहिले।
पापाको मुटु अब चस्किनु थाल्यो।
होइन, झार्लास भनेको त्यत्तिकै बोकेर हिँड्दा गुटु गुटु।
छैन फोन।
अहिले त्यहाँनिर होइन, त्यहाँबाट निकालिसकेको छ मैले, त्यहीँनिर छ त्यो सोफाको उयोसमा। सो गाइज है, अब हामी चाहिँ आयो अऱ्यो, खाना बहिनीले बनाइराखेको थियो, अनि खानपिन गरेर ओरेर अनि त्यसपछि चाहिँ अब सुत्न लागेको साथीहरू है।
यो त एन्ड्रोइड हो।
यो एन्ड्रोइड।
भइसक्यो त, के गर्नु पर्यो?
त्यति त हो नि, कतिवटा छ र आइफोन?
अब मलाई चस्मा चाहियो, चस्मा एउटा चस्मा चाहियो।
म त ड्रयरमा मेरो चस्मा। मेरो एन्ड्रोइडको चार्जर कहाँ राख्दै आसी तिमीले?
बेबी आऊ यता आउनुहोस् र।
मैले खोज्दा खोज्दा भेटेँ छैन।
मैले त केही कुरा भेट्दिनँ, यसले कहाँ कहाँ राख्ने हो?
यो खोज भन्दै
ल यहाँ यहाँ बस।
गाइज सस्तोमा सस्तोमा यो 10 रुपियाँ, यो 20 रुपियाँ, यो 30 रुपियाँ आइफोन चाहिन्छ भने सम्पर्क गर्नु होला।
आमामा, ल ल ल ल,
कमीना निकला साला।
हामीसँग यतिवटा आइफोन तपाईँलाई चाहिन्छ, तपाईँलाई दिदिनँ म, सरी। यी आइफोन मेरो होइन तर आइफोन।
आमामा आमामा, बत्तीवाला चाहिँ कसको छ? बत्तीवाला चाहिँ कसको हो अगाडिबाट? ए ए अर्को अर्को पनि बल्यो बल्यो बल्यो।
यो सानोमा, यो अलि ठुलोमा, यो अलि ठुलोमा, होइन यो उल्टो भयो। यो भयो आइफोन। तिमीलाई दिदिरहेको पैसा दियो भने मात्र यहाँ दिन्छु।
बेबीलाई म दिन्छु। बेबी लिन्छ।
हामी यस्तो एन्ड्रोइड हेर्दा हेर्दैनौँ, हामी आइफोनवाला।
पैसा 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 पैसा
यस्तो नौटङ्की त यिनीहरूको भइ नै रहेको छ साथीहरू है। अब धेरै गलपतिहरू
यस्तो पैसाले गाइस आइफोन आउँदो रहेछ।
चलो 10 रुपियाँ ले लो भन न।
कस्तो पैसाले
यस्तो पैसाले आइफोन आउँदो रहेछ।
आउँदो रहेछ।
ए आमामा, ल तिनवटा आइफोन तिम्रो, ल ल बाई बाई।
ल अब कुन चाहिँ एउटा लिग एउटा
मलाई भयो।
ए यो पापाकै चाहिएको छ। ल ल ल ल ल ल ल पापाले
ल ल ल ल ल ल ल, ओइ ओइ ओइ, झार्ने भयो यिनीहरूले, झार्ने भयो।
आइफोन हो आइफोन। आइफोनको आधी टुक्रा चाहिँ कहाँ गयो भन्दाखेरि हामीलाई भोक लागेको थियो दिउँसोतिर, अनि हामीले खाइदिएको आधी टुक्रा चाहिँ है साथीहरू,
ममाले देखाइछ नि मेरो आइफोन।
माइन्ड नगर्नु। ल ल कसको आइफोन हो, लिस्यो लिस्यो, ल फिर्ता
ए भगवान्, साथीहरू यिनीहरूको यसको नौटङ्की पनि त झन् कहिले जाँदैन जाँदैन, यसको नौटङ्की पनि कोही कता।
जानु पनि हुँदैन, चस्मा ढल्काउँछ नि त हामी राति पनि।
आमामा
अहिले एकछिनमा मात्रै मिलापत्र भयो, अहिले फेरि क्यामेरा अफ हुने बित्तिकै दुईजना बाँध्छन् है।
हमारे यहाँ ऐसा ही होता है।
के अरे के अरे?
अलिकति रङ इन्फर्मेसन आइरहेको साथीहरू। सो अब चाँडो भिडियो एन्ड गरिहालौँ, यहाँ सबै पोल फुस्किन्छ अहिले।
बेबी what happened? के गर्यो त्यस्तो?
सो गाइज है, अब के भयो? अनि अब खानपिन पनि भइसक्यो होइन। अब चाहिँ सुत्ने तर्खर साथीहरू, आजको भिडियो के कस्तो लाग्यो होइन, विशेष गरी मेरो बुढाको ट्याक्क लाएर चाहिँ होइन आइफोन अनबक्सिङ है, अनि प्लस अनि हाम्री सानी भुन्टीसी नन्नीसी मुन्नीसीको मुख हेरेर आइयो होइन साथीहरू।
हुनु त र के आयो तिमी? जे पायो त्यही पास लगाएर लक हुन्छ।
कभर नि क्या दामी छ नि,
अनि जस खानदानमा हाम्री परी जस्ती छोरी आएकी छ है, अनि सबैजनाले आशीर्वाद दिनु होला। सो यदि भन्दै होइन, आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। ए नारायण भयो कि अब लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। ए नारायण भयो कि अब यो ए भगवान्
देखाएको क्या आइफोन।
ए खै छोरी त आउने अति नै
भन्दैछु, प्रतिक्रिया दिन नभुल्नु होला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।
कसरी नकिन।
नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बुढा
Bye bye.
by बाई।
हो त, कति चाहिँ त्यो ब्ल्याङ्केट, कति चाहिँ त्यो ब्ल्याङ्केट पारेर बसेको के अलिकति बोल्न।
आज बाटो छेकेको क्या, आज पैसा पाउँछ बाटो छेक्यो भने।
अनि बुढा ल अब क्यामेरामा देखिसक्नु भएको छ। Tata, bye bye, good night, love you all.
Bye bye. Bye.